यो हो च्यानल आरआर ब्युटिफुल फेथ, सबैको लागि नयाँ आशा।
यहाँहरू सबैलाई जय मसीह। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ भनेर। र आज मलाई यो बिहानीको समय हाम्रो आरआर ब्युटिफुल फेथको एडमिनज्यूले यो सुन्दर मौका दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। र आज बिहानीको समय परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। आरआर ब्युटिफुल फेथ का एडमिनज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरूले मलाई यो सुन्दर मौका दिनुभयो परमेश्वरको वचनबाट बातचित गर्नको लागि र यहाँहरूसँग लाइभ प्रसारणद्वारा परमेश्वरको वचन सेयर गर्नको लागि। र आज म विशेष गरेर देश विदेशबाट अनि विभिन्न जग्गाबाट मलाई हेरिराख्नुभएका मेरा दर्शकहरूलाई, श्रोताहरूलाई, प्रभुका आदरणीय सेवक सेविका, अगुवाजनहरूलाई, भाइ बहिनीहरूलाई, सबैलाई मेरो तर्फबाट म जय मसीह भन्न चाहन्छु अनि यहाँहरूलाई वचनको सेवकाईमा स्वागत गर्न चाहन्छु। म जानेट खालिङ दिल्लीमा छु। यद्यपि मेरो जन्मस्थान सिक्किम, तर हाल म दिल्लीमा सेवकाई गरिराखेको छु अनि प्रभुले मलाई दिल्लीमा सेवकाई गर्ने मौका दिइराख्नु भएको छ। अनि आज चाहिँ म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट केही कुरा, खालि मलाई 20 मिनटको समय दिइएको छ अनि यो 20 मिनटको समयमा म यहाँहरूसँग बातचित गर्नको लागि आएको छु। र यसगरी म विशेष गरेर मेरो वचनको शीर्षक तपाईँहरूले अगाडिबाटै पाइसक्नु भएको छ अनि मैले आज प्रचार गर्नुपर्ने अनि मैले यहाँहरूसँग बातचित गर्नुपर्ने जो विषय छ त्यो चाहिँ हो विपत्तिको समयमा स्थिर रहने कुरा, बलियो रहने कुरा। र प्रस्थान 14:14 हामीलाई भन्छ कि परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। र म मेरो आफ्नो कुरामा ज्यादा नलम्बाएर म प्रभुको वचनबाट यहाँहरूसँग केही समय बातचित गर्न चाहन्छु। र प्रभुको वचनले आज यो महामारीको समयमा, यो विपत्तिको समयमा हामीलाई कस्तो सन्देश दिन्छ र कसरी हामीलाई दरिलो रहन सिकाउँछ त्यो बारेमा यहाँहरूसँग म बातचित गर्न चाहन्छु। र हामीले प्रस्थान 14:14 पढेका छौँ अनि यहाँनिर लेखिएको छ, परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। र यो वचन चाहिँ मोसाले इजरायलीहरूलाई त्यतिखेर भनेको वचन हो जतिखेर चाहिँ इजरायलीहरू मिश्र देशलाई छोडेर कनान देशतर्फको यात्रामा थिए। अनि उनीहरू कनान देशतर्फको यात्रामा जाँदै गर्दाखेरि उनीहरूको अगाडि बाटोमा चाहिँ उनीहरूको के आएको छ भन्दाखेरि चाहिँ उनीहरूको लाल समुद्र, अनि त्यो लाल समुद्र उनीहरूले पार गर्नुपर्ने स्थिति छ। अनि त्यो लाल समुद्रको किनारामा उनीहरू पुगेको बेला चाहिँ उनीहरूले पछाडिबाट देख्छ कि केही मिश्रीहरू अनि मिश्रीको सैन्य दल चाहिँ उनीहरूलाई लखेटेर आइराखेको अनि उनीहरूलाई एकदमै उनीहरूको पिछा गरिराखेको उनीहरूले देख्दाखेरि यो इजरायलीहरू एकदमै डराउँछ अनि अत्तालिन्छ। अनि अत्तालिँदाखेरि उनीहरूले मोसालाई कराउन थाल्छ, किन हामीलाई यो जङ्गलमा ल्यायो, मिश्र देशमै मरेको भए, मिश्र देशमै बसेको भए हामीलाई राम्रो हुने थियो भन्ने कुरा उनीहरूले गर्छ। तर अनि त्यो अवस्थामा चाहिँ मोसाले चाहिँ इजरायलीहरूलाई सान्त्वना दिएको छ। इजरायलीहरूलाई मोसाले भन्छ कि परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ र तिमीहरू केवल स्थिर बस। र यो पहिलो खण्ड चाहिँ हो परमप्रभु तिमीहरूको निम्ति लड्नुहुनेछ। हामी जान्दछौँ परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ अनि हामीलाई वचन पनि थाहा छ परमेश्वर हाम्रो पक्षमा लड्नुहुनेछ। आज यो महामारीको समयमा यो कोभिड-19 ले विश्वलाई नै एकदमै तहस नहस पारिराखेको अवस्थामा अनि एकदमै गाह्रो परिस्थितिमा, धेरै संसार अत्तालिराखेको अवस्थामा अनि सबै कुराले चाहिँ एकदमै डरलाग्दो रूप लिइराखेको अवस्थामा हिजो पनि मैले मेरो मण्डलीलाई एउटा प्रभुको वचनबाट बताउने कोसिस गरिराखेको थिएँ कि हाम्रो प्रतिक्रिया, हाम्रो रेस्पोन्स चाहिँ कस्तो हुनुपर्छ भन्ने बारेमा मैले हिजो पनि बताइराखेको थिएँ। अनि आज पनि यहाँहरूसँग म यही महामारीको समयमा विभिन्न प्रकारको कुराहरू हामीले सुनिराखेका छौँ। विभिन्न कुराले गर्दाखेरि हाम्रो मन, हाम्रो हृदय विचलित भइराखेको छ। अनि यो अवस्था चाहिँ हामीले एउटा कुरामा भरोसा गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ परमप्रभु हाम्रो निम्ति लड्नुहुनेछ। र बाइबललाई हामीले राम्रोसँग पढ्यौँ, बाइबललाई हामीले राम्रोसँग निहाल्यौँ भने पुरानो समयमा परमेश्वर इजरायलीको समयमा परमेश्वर दुई प्रकारले लड्नुहुन्थ्यो। अनि पहिलो परमेश्वर लड्ने तरिका चाहिँ मानिसलाई परमेश्वरले त्यो ज्ञान, त्यो सामर्थ्य, त्यो शक्ति दिनुहुन्थ्यो। अनि त्यो ज्ञान, त्यो सामर्थ्य र त्यो शक्तिद्वारा मानिसहरू लडन्त लड्ने गर्थे। र उनीहरू एकदमै हामीले दाउदको भजनमा हामीले दाउदको 18:34 हामीले पढ्यौँ भने चाहिँ त्यहाँनिर दाउदले यसरी आफ्नो अनुभव सेयर गरेको छ। दाउदले भन्छ, उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ, यसैले मेरो पाखुराले काँसाको धनु झुकाउन सक्दछ। र दाउदलाई हामीले, दाउदको जीवनीलाई हामीले हेऱ्यौँ भने परमेश्वरले दाउदलाई सानैदेखि कसरी युद्ध गर्ने, कसरी लडन्त लड्ने, कसरी विजय प्राप्त गर्ने भन्ने तालिम दिएको छ। अनि ऊ जङ्गलमा हुँदाखेरि पनि अनि मैदानमा, लडाइँको मैदानमा पनि उसले धेरै विजय हासिल गरेको छ। उसले भन्छ कि परमेश्वरले चाहिँ मलाई युद्धको निम्ति तालिम दिनुभएको छ। अनि सिम्सोनको जीवनलाई पनि हामीले हेऱ्यौँ भने सिम्सोनलाई पनि परमेश्वरले व्यक्तिगत रूपमा त्यो सामर्थ्य दिनुभएको छ लडन्त लड्नको लागि। हामीले सिम्सोनको कहानी पढ्छौँ न्यायकर्ताको पुस्तकमा। र सिम्सोनले चाहिँ हामी देख्छौँ कि उसको माथि एउटा छुट्टै सामर्थ्य छ अनि त्यो यति बलियो छ, उसलाई कसैले पनि केही गर्न सक्दैन। अनि त्यो अवस्थामा चाहिँ उसलाई त्यो शक्तिबाट उसलाई निकाल्नको लागि, उसको शक्ति हरण गर्नको लागि थुप्रै युक्तिहरू रचेको छ। अनि त्यहाँनिर हामी देख्छौँ एक दिन चाहिँ उसको आफ्नो प्रेमिकाद्वारा नै उसको सबै जिउलाई डोरीले बाँधिएको छ। अनि अब चाहिँ उसको शक्ति खतम भयो भनेर पलिस्तीहरू चाहिँ उसलाई मार्नको लागि आउँदाखेरि हामी देख्छौँ त्यहाँनिर यसरी न्यायकर्ता 15:14 चाहिँ यसरी लेखिएको छ, तिनी लहीमा पुग्न लाग्दा पलिस्तीहरूले तिनीतिर चिच्याउँदै आए, तब परमप्रभुको आत्मा झट्टै तिनी कहाँ आउनुभयो र तिनका पाखुरामा भएका डोरीहरू डढेका सुनपाट झैँ भए र तिनको बन्धन छुट्टिए। हालेलुया। र यहाँनिर हामी देख्छौँ परमेश्वरले आफ्नो आत्माको सामर्थ्य पठाएर त्यो बन्धनहरू टुटेको छ। यो पहिलो प्रकारको लडाइँ गर्ने परमेश्वरको तरिका कि मान्छेलाई परमेश्वरले त्यो लडाइँ जित्नको लागि प्रयोग गर्नुहुन्थ्यो। अनि दोस्रो तरिकाको लडाइँ जित्ने तरिका परमेश्वरको के छ भन्दाखेरि चाहिँ परमेश्वर स्वयं मानिसहरूको निम्ति खडा हुनुहुन्थ्यो। मानिसहरूले केही गर्न पर्दैन थियो। जस्तो हामीले लाल समुद्रको बारेमा सुरुमा हामीले कुरा गऱ्यौँ। लाल समुद्रमा हामी त्यहाँनिर के देख्छौँ भन्दाखेरि लाल समुद्रमा मानिसहरू अत्तालिराखेका थिए, कसरी जाने, के गर्ने। अब उनीहरू फर्केर ती मानिसहरू त्यो घोडचडीहरूसँग, मिश्रीको सेनाहरूसँग लडाइँ गर्ने स्थिति पनि थिएन। अनि त्यो समयमा परमेश्वरले उनीहरूको निम्ति लडाइँ लड्नुभयो। अनि इजरायलीहरूले केही पनि गर्न परेन, तर त्यहाँनिर एउटा बाटो तय भएको हामी यहाँनिर पाउँछौँ। र परमेश्वरको लडाइँ गर्ने तरिका चाहिँ यो हो। र आज हामी यो स्थितिमा छौँ र हामी एकदमै अत्तालिराखेको यो महामारीमा हामीसँग केही सामर्थ्य छैन, हामीसँग संसारसँग पनि केही छैन, न मेडिकल लाइनमा छ, विद्वानहरू पनि एकदमै नसक्ने अवस्थामा दबाई पानी निकाल्न सकेको छैन, औषधि निकाल्न सकेको छैन, अनि ट्रिटमेन्टले काम गरिराखेको छैन। अनि यो अवस्थाहरूबाट संसार गुज्रिराखेको छ, लकडाउन गरिराखेको छ, यसले पो हुन्छ कि भनेर क्वारेन्टाइनमा, आइसोलेसनमा अनि थुप्रै प्रकारको विधि अपनाइराखेको छ। तर पनि आज संसार त्राही त्राही बनेको छ। त यो अवस्थामा चाहिँ परमेश्वरको वचनले हामी इसाईहरूलाई चाहिँ एउटा सान्त्वना दिन्छ कि हामीले चाहिँ एउटा कुरा जान्नुपर्छ, हाम्रो पक्षमा परमेश्वर लड्नुहुन्छ। हामी जान्दछौँ परमेश्वर हाम्रो पक्षमा लड्नुहुन्छ। तर त्यसको सेकेन्ड लाइन चाहिँ, सेकेन्ड खण्डले चाहिँ के भन्छ भन्दाखेरि केवल तिमीहरू स्थिर बस। आज मेरो वचनको मेन विषय चाहिँ हो हामी स्थिर रहनुपर्ने कुरा। हामी प्रभुलाई विश्वास गर्नेहरू, मैले अस्ति मेरो पोस्टमा पनि हाल्दै थिएँ, परमेश्वरमाथि भरोसा गर्ने मान्छेहरू गनगनाउँदैन, अत्तालिँदैन, छिट्टो झोकिँदैन अनि थुप्रै प्रकारका कुराहरू। अनि हामी जान्दछौँ, हामी सबैलाई थाहा छ। र यो अवस्थामा हामी इसाईहरू, हामी प्रभुका जनहरूले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामी शान्त रहने, हामी बलियो रहने। अनि आज धेरै प्रकारको शिक्षाहरू आइराखेको छ, हामी अत्तालिराखेको छौँ, डर देखाउने कुरा, भय देखाउने कुरा अनि थुप्रै कुराहरू छ। तर आज म प्रभुको वचनबाट यहाँहरूलाई एउटा ढाडस दिन चाहन्छु जोहरू यो परिस्थितिमा हुनुहुन्छ। अनि आज हाम्रो परिवारहरू क्वारेन्टाइन, होम क्वारेन्टाइनमा छन्। हाम्रो परिवारकाहरू कतिजना हस्पिटलमा आइसोलेसन वार्डमा छ, कतिजना आइसियुमा छ, कतिजना भेन्टिलेटरमा होला, कतिले यो सङ्क्रमणमा परेको कारणले गर्दाखेरि जीवन र मृत्युको सङ्घर्ष गरिराखेको अवस्थामा छ। अनि कति हामी परिवारहरू निराश छौँ, मण्डलीहरू हामी त्यो स्थितिबाट भएर गइराखेका छौँ। अनि कति बिमारले भेटेका त छैनौँ, तर एउटा डर, एउटा भय हाम्रो मनमा छ, ला कतै यो मान्छेलाई भेट्दा मलाई पनि यसो हुन्छ कि, कतै त्यो मान्छेलाई भेट्दा यसो पो हुन्छ कि भन्ने मान्छेलाई देख्दाखेरि पनि हामी डराउने स्थितिमा हामी पुगेका छौँ। त यो अवस्थामा हामीले परमेश्वरको वचनबाट हामीले सिक्न पर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी स्थिर रहनुपर्ने कुरा। र हिजो आज मैले सोचिराखेको थिएँ हामी कसरी स्थिर रहन सक्छौँ, हामी भन्नु त भन्छौँ नि स्थिर रहनु भनेर, तर कसरी स्थिर रहने भन्दाखेरि चाहिँ प्रभुले मलाई धेरै कुराहरू सिकाइराख्नु भएको थियो। मेरो मनमा थुप्रै कुराहरू प्रभुले हालिदिइराख्नु भएको थियो। अनि त्यही कुराहरू चाहिँ म यहाँहरूसँग सेयर गर्न चाहन्छु कि यो स्थितिमा चाहिँ हामी मान्छेले के भन्छ, न्युजले के भन्छ, दुनियाँले के भन्छ, फलानाले के भन्छ, ढिस्काले के भन्छ, मेडिकल साइन्सले के भन्छ है, अनि अधिकारीहरूले के भन्छ, त्यतापट्टि होइन, तर परमेश्वरको वचनले हामीलाई के भन्छ त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। परमेश्वरको वचनमा हाम्रो फोकस हुनुपर्ने कुरा यो समयमा चाहिँ। र आज धेरै शिक्षाहरू पनि आइराखेको छ, बिब्लिकल टिचिङ्सहरू पनि आइराखेको छ, जसले चाहिँ मान्छेको मनमा डर, त्रास र भय पनि उत्पन्न गराइराखेको छ। तर एउटा कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ, परमेश्वरको वचनले चाहिँ हामीलाई डर होइन तर परमेश्वरमाथि भर पर्न सिकाउँछ। र आज हामी प्रभुको वचनबाट केही कुरा हेर्नेछौँ। हामीले यो कुरा चाहिँ जान्नुपर्छ। अब भर पर्नुको लागि चाहिँ जस्तो प्रकारले म अहिले यहाँनिर म सोफामा बसेको छु, मलाई ढुक्क छ, किनभने म माथि होइन तर मेरो भरोसा यो सोफामाथि छ। अनि म बोलिराखेको छु, मलाई ढुक्क छ तपाईँहरूले सुनिराख्नु भएको छ भनेर, किनभने यो ग्याजेटमाथि मेरो भरोसा छ। अनि यो ग्याजेटमाथि, यो सोफामाथि भरोसा भएकोले गर्दाखेरि आज म यो दिल्लीको यो कोठा, एउटा कोठामा बसेर म बोलिराखेको छु अनि तपाईँले सुनिराख्नु भएको छ भन्ने मेरोमा एउटा विश्वास छ, भरोसा छ। त्यो चाहिँ यो ग्याजेट र सोफामाथि मेरो भरोसा हो। त्यस्तै प्रकारको भरोसा चाहिँ परमेश्वरप्रति हाम्रो हुनुपर्छ। र म यो सोफामा यस कारणले बस्न सकेको छु कि यो सोफालाई म जान्दछु, यो ग्याजेटलाई मैले यस कारणले चलाइराखेको छु किनभने यो ग्याजेटको बारेमा मलाई ज्ञान छ। अब जबसम्म परमेश्वरको बारेमा हामीलाई थाहा हुँदैन, परमेश्वरको बारेमा हामीलाई ज्ञान हुँदैन, परमेश्वरले हाम्रो जीवनमा के गर्नुहुन्छ र परमेश्वरले हाम्रो जीवनमा कसरी काम गर्नुहुन्छ भन्ने कुरा जबसम्म हामी थाहा पाउँदैनौँ तबसम्म चाहिँ हामी परमेश्वरमाथि भरोसा गर्न सक्दैनौँ। यसै कारणले गर्दाखेरि हामी दाउदको जीवनलाई हेर्छौँ, हर परिस्थितिमा दाउदले परमेश्वरमाथि भरोसा गरेको छ। अनि यहाँनिर हामी हेर्छौँ दाउदले भजन सङ्ग्रह 103 मा यसरी लेखेको छ कि उहाँले चाहिँ हामीलाई हाम्रो पापहरू हाम्रो क्षमा गर्नुहुन्छ। दोस्रो कुरा उहाँले हाम्रो सबै रोगहरूलाई निको पार्नुहुन्छ। भजन सङ्ग्रह 103 को 3 देखि 5 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ उहाँले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ अनि उहाँले हाम्रो सबै रोगहरू निको पार्नुहुनेछ। उहाँले हामीलाई मृत लोकबाट मुक्त गर्नुहुनेछ। उहाँले हामीलाई करुणा र कृपाको मुकुट पहिराइदिनुहुनेछ अनि उहाँले हाम्रो इच्छाहरू उत्तम पदार्थले तृप्त पार्नुहुनेछ भनेर भजन सङ्ग्रह 103 मा दाउदले बताएको छ। उसलाई थाहा छ दाउदलाई, अनि आज हामीलाई पनि थाहा हुनुपर्छ कि परमेश्वरले चाहिँ हाम्रो जीवनमा के गर्नुहुन्छ। हामी धेरैपल्ट अहिले एउटा ट्रेन्ड चलेको छ कि आउनुहोस् हामी पश्चाताप गरौँ, पश्चाताप गरौँ, पश्चाताप गरौँ। पक्का पश्चाताप गर्नुपर्छ, तर एउटा कुरा हामीले थाहा पनि गर्नुपर्छ कि हाम्रो परमेश्वर चाहिँ हाम्रो पापलाई क्षमा गर्ने परमेश्वर पनि हुनुहुन्छ अनि हामी चङ्गाइदिनुहुन्छ। हाम्रो परमेश्वरले हाम्रो रोगहरूलाई, चाहे त्यो आत्मिक रोग होस् चाहे त्यो हाम्रो शरीरको रोग होस्, हाम्रो परमेश्वरले निको पार्नुहुन्छ, मृत लोकबाट मुक्त गर्नुहुनेछ। यी कुराहरू हामीले थाहा पाएको हुनुपर्छ। अनि यर्मिया 29:11 हामीले पढ्यौँ भने त्यहाँनिर चाहिँ उहाँले हामीलाई एउटा सुन्दर भविष्य प्रदान गर्ने उहाँले जो प्रतिज्ञा गर्नुभएको छ, यो प्रतिज्ञाको वचनहरू चाहिँ आज हामीले थाहा पाएको हुनुपर्छ। यदि हामीलाई परमेश्वरको विश्वासी चाहिँ हौँ हामी, हामी चर्च जानेहरू चाहिँ हौँ, हामी हाम्रो नामहरू क्रिस्चियन नाम हामीले राखेका छौँ, हामीले हाम्रो नामहरू चाहिँ परिवर्तन गरेका छौँ, तर हामीसँग परमेश्वरको वचन छैन भने, परमेश्वरको प्रतिज्ञाको वचनहरू हामीलाई थाहा छैन भने हामी स्थिर रहन सक्दैनौँ। र सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको वचनलाई हामीले ध्यान दिनुपर्छ। यी दिनहरूमा कसले के भन्छ, कसले कस्तो शिक्षा ल्याउँछ होइन, तर यो समयमा चाहिँ हामीले परमेश्वरको वचन जो बाइबल हाम्रो हातमा छ त्यो बाइबल चाहिँ हामीले अध्ययन गरेको हुनुपर्छ, बाइबललाई हामीले मनन गरेको हुनुपर्छ, बाइबललाई हामीले चिन्तन गरेको हुनुपर्छ। अनि दोस्रो कुरा चाहिँ हो हामी निरन्तर प्रार्थनामा लागिरहनुपर्छ। हामी निरन्तर प्रार्थनामा। अब प्रार्थना चाहिँ दोहोरो बातचित हो, खालि गुनासो पोख्ने ठाउँ प्रार्थना होइन। धेरैपल्ट चाहिँ प्रार्थना चाहिँ हाम्रो रिपोर्टिङ सेन्टर भइराखेको हुन्छ, खालि हामी रिपोर्ट मात्रै दिइराखेको हुन्छ, यस्तो भयो प्रभु, उस्तो भयो प्रभु, यो गरिदेऊ न, त्यो गरिदेऊ न। तर प्रार्थना चाहिँ खालि त्यति होइन, प्रार्थना चाहिँ दोहोरो बातचित हो। हामी भन्छौँ अनि परमेश्वरले पनि आफ्नो कुराहरू हामीलाई भन्नुहुन्छ। अनि धेरैपल्ट चाहिँ हामी अगमवक्ताहरूको खोजीमा लागेका हुन्छौँ, फलानासँग बोल्नुहुन्छ होला, मेरो लागि पनि बोलिदिनुहोस् न। अनि धेरैपल्ट म कहाँ पनि मान्छेहरू आउने गर्छन्, परमेश्वरले के भन्नुहुन्छ, मलाई फोन आउँछ अनि म भन्छ परमेश्वरले के भन्नुहुन्छ बताइदिनुहोस् न। अनि म उहाँहरूलाई भन्छु, मसँग यदि परमेश्वर बोल्नुहुन्छ भने तपाईँसँग पनि परमेश्वर बोल्नुहुन्छ। यो नयाँ नियमको समयमा हामीले अगमवक्ताको खोजी गरिरहने समय होइन, हामी सबैजनासँग परमेश्वर बातचित गर्नुहुन्छ। पुरानो नियममा केही केही अगमवक्ताहरूसँग परमेश्वर बातचित गर्नुहुन्थ्यो, तर नयाँ नियमको मण्डलीमा सबैजनासँग, जतिजनाले प्रभुलाई चिनेको छ सबैजनासँग परमेश्वर बातचित गर्न सक्नुहुन्छ अनि उहाँ बातचित गर्नुहुन्छ। अनि कतैले भन्नुहुन्छ खै त मैले त परमेश्वरको आवाज सुनेको छुइनँ, धेरैले प्रश्न गर्छ। अनि आज चाहिँ म तपाईँलाई भन्छु, परमेश्वर बात गर्ने सबैभन्दा पहिलो माध्यम चाहिँ उहाँको वचन हो। परमेश्वर आफ्नो वचनद्वारा तपाईँसँग बातचित गर्न चाहनुहुन्छ। अनि एक्लै बसिराखेको बेलामा उहाँले वचनहरू तपाईँलाई दिनुहुन्छ, वचन पढिराखेको तपाईँलाई स्मरण गराउनुहुन्छ। अनि उहाँले कहिलेकाहीँ उहाँ अडिबल भोइसमा बोल्नुहुन्छ, कहिलेकाहीँ उहाँ अगमवक्ताहरूद्वारा पनि बोल्नुहुन्छ। तर हामी त्यसकै पछाडि चाहिँ कुद्नु हुँदैन भन्ने मेरो चाहिँ सन्देश हो। र आज प्रार्थना, अनि तेस्रो कुरा चाहिँ हो निरन्तर प्रशंसा अनि आराधना हामीले गरिरहनुपर्छ। निरन्तर परमेश्वरको आराधना, वचन अध्ययन, प्रार्थना। प्रार्थनामा दुईटा कुरा हुन्छ, हामी आफ्नो कुरा परमेश्वरलाई भन्छौँ अनि परमेश्वरको वचनबाट हामी उहाँको कुरालाई सुन्छौँ। अनि तेस्रो कुरा चाहिँ आराधना। आराधनामा चाहिँ तिनवटा कुरा आउँछ, प्रार्थना पनि आउँछ, वचन पनि आउँछ, अनि त्यसमा चाहिँ हामी भजन पनि गाउँछौँ। परमेश्वरलाई हामी भजन गाएर, दाउदले भजन गाएर परमेश्वरलाई आराधना, जब जब ऊ दुःखमा परेको छ, जब जब ऊ सङ्कष्टमा परेको छ, उसले आफ्नो दुःख र सङ्कष्टलाई चाहिँ उसले भजनमा परिणत गरेर परमेश्वरसँग उसले आफ्नो सम्बन्धलाई मजबुत बनाएको छ। र आज भजन सङ्ग्रह 27:14 यसरी लेखिएको छ, परमप्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। र आज यो समय चाहिँ हामीले परमेश्वरले दिनुभएको जुन कुराहरू छ त्यसमा दरिलो भएर बसिरहेर परमेश्वरलाई पर्खिने समय हो, अत्तालिने समय होइन। परमेश्वरको वचनले हामीलाई के भन्छ? अनि यर्मिया 17:7 र 8 हामीले पढ्यौँ भने त्यहाँनिर चाहिँ परमेश्वरले हामीलाई यसरी लेखेको छ, धन्य हो त्यो पुरुष जसले परमप्रभु परमेश्वरमाथि आफ्नो भरोसा राख्छ। त्यो चाहिँ खोलाको छेउमा रोपेको बोट जस्तो हुन्छ, जसको जरा चाहिँ तल एकदमै गाडिएको हुन्छ अनि जसको पात कहिले ओइलाउँदैन अनि घाम लाग्दा त्यो डराउँदैन अनि कुनै प्रकारको भुरी बतासमा पनि त्यो विचलित हुँदैन, सुखामा पनि त्यो एकदमै विचलित हुँदैन भनेर भनेको छ। हामी परमेश्वरमाथि भरोसा गर्न सक्नुपर्छ। जबसम्म हामी परमेश्वरमाथि भरोसा गर्न सक्दैनौँ, हामी स्थिर रहन सक्दैनौँ। परमेश्वरमाथि हामीले हाम्रो भरोसा छैन भने हामी अत्तालिन्छौँ, हामी यता उता हामी ढलफलिने स्थितिमा पुग्छौँ। त्यसले गर्दाखेरि यो बिहानीको समयमा ठुलो ठुला थियोलोजिकल कुराहरू म तपाईँहरूसँग गर्न चाहन्न, तर साधारण कुरा यहाँहरूसँग म गर्न चाहन्छु। तपाईँको भरोसा चाहिँ परमेश्वरमा हुनुपर्छ। यो अवस्थामा, यो विपत्तिको समयमा यदि तपाईँ क्वारेन्टाइनमा हुनुहुन्छ, होम क्वारेन्टाइनमा हुनुहुन्छ र तपाईँले मलाई सुनिराख्नु भएको छ, यदि तपाईँ आइसोलेसन वार्डमा हुनुहुन्छ, तपाईँ हस्पिटलमा हुनुहुन्छ र तपाईँले मलाई सुनिराख्नु भएको छ, यदि तपाईँ आइसियुमा हुनुहुन्छ, तपाईँ एकदमै विचलित अवस्थामा जीवन र मृत्युसँग सङ्घर्ष गरिराख्नु भएको छ भने पनि, र तपाईँ कति परिवारहरू आफ्नो परिवारका केही सदस्यहरू कोभिड-19 को सङ्क्रमणमा परेकोले गर्दा तपाईँ निराश हुनुहुन्छ, मण्डली तपाईँ निराश हुनुहुन्छ भने आजको बिहानी चाहिँ विशेष म तपाईँहरूसँग बातचित गर्न चाहन्छु। परमेश्वरको वचनले तपाईँलाई भन्छ, यशैया 43:2 त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। यो चाहिँ प्रतिज्ञाको वचन हो प्रियहरू, तपाईँ र मेरो लागि। उहाँले भन्नुहुन्छ, त आगोबाट भएर जाँदा त्यसले तँलाई जलाउने छैन, त पानीबाट भएर जाँदा त्यसले तँलाई डुबाउने छैन, र त चाहिँ म तेरो साथमा हुनेछु। परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। यदि तपाईँ क्वारेन्टाइनमा हुनुहुन्छ भने यति बेला पनि परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँ आइसोलेसन वार्डमा हुनुहुन्छ, तपाईँसँग परमेश्वर हुनुहुन्छ अनि तपाईँसँग परमेश्वरले आफ्नो उपस्थिति दिनुभएको छ। यो पालिको महामारीमा अचम्मको छ, जब हामी बिमारी हुन्छौँ अनि बिमारी हुँदाखेरि हामीलाई कसैकोले सुमसुमाएको मनपर्छ, कसैले हामीलाई माया गरेको मनपर्छ, कोही आएर बोलिदिएको मनपर्छ, अनि त्यति बेला हामी ताजा भएको अनुभव गर्छौँ। तर यो पालिको बिमारीमा जब बिमारी हुन्छौँ अनि जब हामीलाई कोभिड-19 को पोजिटिभ हामीलाई बताइन्छ, हामी सबैजनासँग अलग्गै बस्नुपर्ने अनि हामी सङ्क्रमण नभएकाहरू पनि अलग अलग सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने कुरा, अनि बजारतिर जाँदाखेरि, दोकानमा जाँदाखेरि पनि एकदमै टाढो टाढोमा बसेर शङ्कालु नजरले हेर्नुपर्ने अवस्थामा हामी छौँ प्रियहरू। यति बेला हामीले याद गर्नुपर्छ, मान्छे हामीसँग छैन, तर तपाईँ र मसँग हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। र उहाँको वचनले भन्छ फिलिप्पी 4:19 पदमा चाहिँ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेकको खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। हालेलुया। आज बिहान यहाँहरूलाई म प्रतिज्ञाको वचन फेरि पनि दोहोऱ्याउँदैछु। परमेश्वरको वचनले भन्छ कि परमेश्वरले भन्नुहुन्छ, उहाँले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार हाम्रो सबै खाँचोहरू पुरा गरिदिनुहुन्छ। आज कतिजना खाँचोमा पर्नुभएको होला। आज बिहान मैले एउटा भिडियो क्लिप हेर्दै थिएँ फेसबुकमा कि अब हामीसँग खानेकुरा छैन र अब हामीलाई चाहिँ यो कोरोनाले होइन तर यो अनिकालले पो हामी त मर्ने रहेछौँ भन्ने एउटा जवान बहिनीले भिडियो क्लिप हाल्नुभएको थियो। र आज हामी अत्तालिराखेका छौँ, के खाने, के लाउने, कसो गर्ने। आर्थिक मन्दीको कारणले गर्दा हाम्रो आर्थिक स्थिति एकदमै हामी विपन्न भएर जान्छौँ, हामी एकदमै हाम्रो स्थिति एकदमै नाजुक भएर जान्छ भन्ने हामी डरमा छौँ। तर यो समयमा परमेश्वरको वचनबाट म भन्न चाहन्छु, परमेश्वरको वचनले फिलिप्पी 4:19 यसो भन्छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। हालेलुया। हामी निराश नहौँ, परमेश्वरको वचन हामीसँग छ, उहाँको वचनमा हामी भरोसा गरौँ। अनि हामी कतिजना प्रार्थना गरिराखेका छौँ तर हाम्रो प्रार्थनाको उत्तर हामीले पाएका छैनौँ होला। तपाईँ प्रार्थना गरिराख्नु भएको छ तर तपाईँको प्रार्थना सुनाइ नभएको जस्तो तपाईँलाई लागिराखेको छ भने आज बिहान यहाँको लागि पनि म वचन पढ्न चाहन्छु। पहिलो यूहन्ना 5:14 भन्छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। आज उहाँले हाम्रो प्रार्थना सुनिराख्नु भएको छ तर काम चाहिँ उहाँले आफ्नो इच्छा बमोजिम गर्नुहुन्छ, उहाँले आफ्नो समयमा काम गर्नुहुन्छ। हामी धीरजी हुनु जरुरी छ। र कतिपल्ट परमेश्वरले, हिजो पनि मैले भन्दै थिएँ हाम्रो चर्चकाहरूलाई, हाम्रो फेसबुक लाइभमा के अरे हाम्रो सेवकाई हुन्छ, त्यति बेला मैले भन्दै थिएँ, हामी मान्छे चाहिँ कस्तो इच्छा गर्छौँ भने एकदमै झट्टाझट then and there result आउनुपर्छ। प्रार्थना गर्नु बित्तिकै जस्तो प्रकारले समुद्रमा त्यो हुरी बतास आउँदाखेरि चेलाहरू डराए अनि परमेश्वरलाई, प्रभुलाई पुकार गरे, प्रभु हामी त मर्न लाग्यौँ, यो बतासले हामीलाई त डुबाउन लाग्यो। अनि तत्काल प्रभुले त्यो बतासलाई हकारेर रोक्नु भएको छ अनि त्यो समुद्र शान्त भएको कुरा हामी पाउँछौँ। अनि धेरैपल्ट चाहिँ हामीलाई त्यही स्थिति मनपर्छ कि हामीले प्रार्थना गर्नुपर्छ अनि प्रार्थना गर्नु बित्तिकै हाम्रो समस्याको समाधान हुनुपर्छ। तर होइन प्रियहरू, धेरैपल्ट चाहिँ परमेश्वरले समुद्रमा बतास चल्न दिनुहुन्छ हामीलाई शान्त गराउनको लागि। हालेलुया। अनि यो वचन फेरि पनि म दोहोऱ्याउन चाहन्छु। प्रस्थान 14:14 यसरी लेखिएको छ, परमप्रभु तिमीहरूको निम्ति लड्नुहुनेछ, केवल तिमीहरू चाहिँ स्थिर रहो। अर्को अनुवादमा हिन्दीमा शान्त रहो भनेर लेखेको छ। अनि थुप्रै अनुवादमा थुप्रै प्रकारको शब्द प्रयोग गरिएको छ। शान्त रहनु, मौन रहनु, स्थिर रहनु, बलियो रहनु एउटै कुरा हो र हामी चाहिँ परमेश्वरमा दरिलो हुन जरुरी छ। र आज बिहानी जतिजनाले तपाईँले मलाई सुनिराख्नु भएको छ प्रियहरू, हामी यो लडाइँमा एक्लो छैनौँ। हामी यो जुन परिस्थितिबाट गुज्रिराखेका छौँ हामी एक्लो छैनौँ। परमेश्वर हामीसँग हुनुहुन्छ, तपाईँसँग परमेश्वर हुनुहुन्छ अनि उहाँले तपाईँलाई यो परिस्थितिबाट भएर जाँदा सहायता गर्नुहुन्छ, सम्हाल्नुहुन्छ। कतिजनाले आफ्नो परिवारबाट आफ्नो प्रियहरूलाई गुमाउनु भएको होला, निराश नहुनुहोस्। परमेश्वरको वचनले भन्छ धर्मीजनको मृत्यु चाहिँ अनमोल हुन्छ र धर्मीजनको मृत्युमा चाहिँ हामी रमाउनुपर्छ। अनि कतिजना यो कोभिड-19 एउटा माध्यम भएको छ परमेश्वरको राज्यमा जाने, र कसको लागि यो माध्यम तय भएको छ थाहा छैन, र तर जसलाई परमेश्वरले यो समयमा आफ्नो घरमा लैजाँदै हुनुहुन्छ हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। मण्डली, तपाईँले आफ्नो परिवार गुमाउँदै हुनुहुन्छ, आफ्नो विश्वासी गुमाउँदै हुनुहुन्छ भने निराश नहुनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। खै त प्रभु, किन प्रभु भनेर कम्प्लेन नगर्नुहोस्, तर परमेश्वरमा भरोसा गर्नुहोस्। परमेश्वरले हाम्रो जीवनमा अचम्मको काम गर्नुहुन्छ। मेरो समय सिद्धिएको छ, अलिकति झन्डै 3-4 मिनट ज्यादा पनि गएको छ र म यहाँहरूको निम्ति छोटो प्रार्थना गर्न चाहन्छु। परमेश्वरले यहाँहरूलाई धेरै धेरै आशीर्वाद दिनु। आउनुहोस् हामी प्रार्थना गरौँ र तपाईँहरूको लागि म अनि प्रार्थना गर्न चाहन्छु, हामी सबैको लागि म प्रार्थना गर्न चाहन्छु। परमेश्वर पिता, आज बिहान जसले प्रभु विभिन्न जग्गाबाट यो सन्देशलाई सुनिराखेका छन् प्रभु, हुनसक्छ उहाँहरू निराश अवस्थामा, हुनसक्छ उहाँहरू विपत्ति झेलिराखेको अवस्थामा, हुनसक्छ उहाँहरूको जीवनमा आशा हराइराखेको, भोलि के हुन्छ भन्ने कुराले सताइराखेको हुनसक्छ, म जान्दिनँ। तर परमेश्वर हरेक व्यक्तिलाई जान्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। र यो विपत्तिको समयमा यो कोठाभित्रबाट म तपाईँसँग बिन्ती गर्छु, हरेकको जीवनमा तपाईँले अचम्मको काम गर्नुहोस् प्रभु। आज बिमारी भएर प्रभुजी कोठामा एक्लै बसिराखेका, हस्पिटलमा एक्लै बसिराखेका, ओ प्रभु त्यो आइसियुमा अनि भेन्टिलेटरमा जीवनसँग र मृत्युसँग सङ्घर्ष गरिराखेकाहरूको निम्ति म यहाँबाट प्रार्थना गर्छु, हरेकजनासँग तपाईँ बातचित गर्नुहोस्, हरेकजनालाई तपाईँको उपस्थिति दिनुहोस् अनि तपाईँको प्रतिज्ञाको वचनको स्मरण गर्न दिनुहोस्। यो समयमा तपाईँको वचनले के भन्छ, मान्छेले के भन्छ, दुनियाँले के भन्छ होइन, तर परमेश्वर तपाईँको वचनले के भन्छ यो अवस्थामा भन्ने कुरालाई चाहिँ थाहा गर्न सकोस्। अनि हामी जान्दछौँ परमेश्वर पिता, तपाईँको वचनले चाहिँ हामीलाई सान्त्वना दिन्छ, तपाईँको वचनले चाहिँ हामीलाई ढाडस दिन्छ, तपाईँको वचनले चाहिँ हामीलाई बलियो बनाउँछ, तपाईँको वचनले चाहिँ हामीलाई हर प्रकारको विपत्तिको सामना गर्नको लागि तयारी बनाउँछ। धन्यवाद यो समयको लागि, धन्यवाद आरआर ब्युटिफुल फेथ मिनिस्ट्रीको लागि, भाइ मोजेसको लागि जसले प्रभु यो सेवकाईलाई सञ्चालन गरिराख्नु भएको छ, उहाँको सम्पूर्ण टिमको लागि म प्रार्थना गर्छु। अनि जतिजनाले यो प्रभुजी माध्यमबाट, यो पेजबाट लाइभ प्रसारण गरिराखेका छन्, परमेश्वर तपाईँको वचनबाट बोलिराखेका छन्, उहाँहरू सबैलाई तपाईँलाई आशीर्वाद दिनुहोस्। सबै थोकको लागि धन्यवाद, येशू प्रभुको नाउँमा आमेन। जय मसीह। यहाँहरूलाई प्रभुले यहाँहरू सबैलाई धेरै धेरै आशीर्वाद दिउन्। Thank you so much.